नेपाली नेपाली हामी नेपाली, नेपाली हामी नेपाली, नेपाली वीर गोर्खाली, नेपाली नेपाली हामी नेपाली, मधेसका हैनौँ पहाडका हैनौँ हामी नेपाली, नेपाली नेपाली हामी नेपाली, संसारमा चिनिने हाम्रै वीर गोर्खाली। डुब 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 तिमी मायामा डुब, हृदय मेरो तिमी एकैछिन बुझ, तिमीलाई माया मैले कति धेरै गर्छु, नपत्याए मेरो मनको ढुकढुकी सुन, सुन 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 मनको ढुकढुकी सुन, चाहना मेरो तिमी नै बुन, डुब डुब डुब। Thank you.
Hello नमस्कार आदरणीय दर्शकवृन्द, सन्ध्या टिभीको ताजा गफ हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत छ। सन्ध्या टिभीको ताजा गफ कार्यक्रम सधैँ ताजा सधैँ मजा, सञ्चालिका म माया सुनवार तपाईहरूमाझ उपस्थित भइसकेकी छु। आज एक विशिष्ट नवगायक पाहुनाको साथ र अझै पनि नयाँ नयाँ प्रस्तुति हेर्नको लागि प्लिज सर्वप्रथम सन्ध्या टिभीलाई सब्सक्राइब गर्नु। मेरो साथमा आजको विशिष्ट पाहुना हुनुहुन्छ, अहिलेको नवगायक एकदमै ह्यान्डसम हुनुहुन्छ, प्रदिप लामाजी हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई ताजा गफमा स्वागत गर्न चाहन्छु। प्रदीपजी, हाम्रो ताजा गफमा स्वागत छ यहाँलाई।
धन्यवाद मायाजी र सन्ध्या टिभी हेरिरहनु हुने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ।
कस्तो छ यहाँको, अब सन्चै हुनुहुन्छ अवश्य पनि?
एकदमै सन्चै भन्नु पर्यो। अब भर्खरै दसैँ सकियो, दसैँको रमाइलो रमझम, दसैँ रमाइलो भयो, आफ्नै गाउँ घर गइयो र रमाइलोसँग मनाइयो, गयो त्यही रमाइलो।
हजुर, कस्तो भयो यहाँको दसैँको माहौल? हजुर, परिवारमा को को हुनुहुन्छ?
परिवारमा बाबा मम्मी र दाई भाउजू र भाइ हुनुहुन्छ।
हजुर, भनेपछि रमाइलो भयो दसैँ।
दसैँ एकदमै रमाइलो भयो।
तिहार पनि नजिकै छ, के छ यहाँको प्लानहरू? तिहार नजिकै छ नि त।
तिहार पनि नजिकै छ, अब त्यही त हो नि, गाउँघरमा गएर देउसी भैलो खेल्ने, साथीभाइसँग रमाइलो गर्ने, त्यस्तै छ।
हजुर, देउसी कतिको भट्टाउनुहुन्छ खेल
त्यस्तो खासै भट्याउने खेल्ने भन्ने त हुँदैन, त्यो रमाइलो एज अ जस्तै गाउँघरको एउटा चाड भनौँ न, तिहारको देउसी खेल्न रमाइलो हिसाबले गइन्छ, खेलिन्छ, रमाइलो गरिन्छ।
साथीहरूसँग? सर्वप्रथम यहाँलाई दीपावलीको एकदम शुभकामना व्यक्त गर्छु।
मेरो पनि एकदमै हजुरहरूलाई एकदमै आउँदै गरेको दीपावली तिहारको एकदमै शुभकामना छ र सन्ध्या टिभीलाई पनि
मनाउला, हामी सँगै बसौँला, रमाइलो गरौँला होइन।
एकदमै एकदमै।
तिहार पनि नजिकै छ। के छ यहाँको, अब हामी छौँ कार्यक्रम सधैँ ताजा सधैँ मजा ताजा गफमा छौँ। लाइफ कसरी बितिरहेछ? अब नवगायकको रूपमा आउनु भएको छ होइन, ताजा साथ बितिरहेछ कि मजा कि कस्तो भइरहेछ जिन्दगानी?
अब लाइफमा भन्नुपर्दाखेरि अहिलेसम्म अब रमाइलै बितिरहेको छ। अब लाइफमा कहिलेकाहीँ दुःख सुख एकदम दौडधुप होइन भन्ने।
नवगायकको रूपमा अब आउनु भएको छ होइन, तर यति धेरै ह्यान्डसम हुनुहुन्छ, गायक भन्दा पनि मोडल नै भन्न सुहाउँछ होला अलिकति मेरो हेराइमा।
ए त्यसको लागि अब धन्यवाद तपाईँलाई। तर म एज अ सिङ्गरै हो, मोडल चाहिँ होइन। खासै अहिले त्यस्तो सोचेको पनि छैन र त्यो प्रति उयो पनि छैन। अब फ्युचरमा भविष्यमा अब होला कुनै प्रोजेक्टमा आबद्ध भएर आफ्नै गानामा म प्ले पनि गर्न सकौँला, त्यो छुट्टै कुरा छ।
सकौँला। अब ठिकै छ, यति धेरै ह्यान्डसम हुनुहुन्छ, टक्क हाइट बडीदेखि लगेर सबै फिट हुनुहुन्छ। यहाँको गीत एन्ड म पनि, हामी पनि प्ले गर्न सक्छौँ म्युजिक भिडियोमा।
हजुर, अभियसली त्यस्तो प्रोजेक्ट मेरो प्रोजेक्टमा भइ नै हाल्छ। अब म आफै त गर्दैन, म एज अ सिङ्गर भएर म अरूलाई पनि प्ले गराइरहेको छु अहिलेसम्म त होइन। अब भविष्यमा फर्दर अब तपाईँ र म पनि प्ले हुन सकिन्छ, त्यही त।
I hope, आशा गरौँ। भनौँ अब यहाँको भर्खरै युट्युबमा आएको छ नयाँ गीत हामी नेपाली, एकदमै मर्मस्पर्शी गीत, नेपाल आइडल पार्टिसिपेट हाम्रो मेनुका पौडेलजीसँग निकाल्नु भएको छ, गाउनुभएको छ डुएट गाना होइन।
हजुर हजुर,
भनौँ न अब कति जति भयो यहाँ यो साङ्गीतिक यात्रामा लाग्नु भएको?
साङ्गीतिक यात्रामा चाहिँ म अहिले विगत 4 वर्ष दिन्छु।
हजुर
मैले जस्तै म काठमाडौँ आएको लगत्तै मैले सङ्गीत क्लास जोइन गरेँ र अहिलेसम्म म सिकि नै रहेको छु।
हजुर
र मैले फर्दर 1 वर्ष जति भयो आफ्नो गानाहरू रेकर्ड गरेँ।
हजुर
त्यही सन्दर्भमा मैले भर्खरै पनि अहिले हामी नेपाली भन्ने गाना रिलिज गरिरहेको छु होइन।
हजुर
यस्तै 4 वर्ष जति भयो म यो फिल्डमा छु र लागिरहेको छु।
हजुर। फर्स्ट यहाँको album love of journey, journey of love, journey of love, journey of love नै किन राख्नुभयो?
Journey of love. हजुर हजुर हजुर। यस्तो छ, अब त्यो चाहिँ मैले मेरो first album journey of love चाहिँ कुन सन्दर्भमा राखेको भन्नाले, जस्तै मेरो जुन यो फर्स्ट एल्बममा जर्नी अफ लभमा हरेक किसिमको सबै प्याटर्नको सबै सिचुएसनको गानाहरू पाइन्छ क्या यसमा। जस्तै जर्नी अफ लभ भनेको मायाको यात्रा, हजुर हजुर, स्याड, हजुर, रोमान्टिक सबै सबै छ हजुर।
लभ टाइपको, माया भावको, स्याड टाइपको, रोमान्टिक टाइपको, डान्सिङ टाइप सबै।
हजुर, एउटा जस्तै एउटा मानिसको मोडमा लभ परेपछि ट्रेजेडी हुँदा होइन, रोमान्स हुँदा, रोमान्टिक हुँदा कुन कुन अवस्थाको कुन कुन सिचुएसनको गाना बन्छ त्यो सिचुएसनको गाना छ। त्यो हुनाले चाहिँ जर्नी अफ लभ मैले राखेको छु।
वाउ, एकदमै राम्रो छ जस्तो छ। फर्स्ट अफ अब दर्शक सामु एउटा गीत सुनौँ त्यही जर्नी अफ लभको, अनि अरू कार्यक्रम म जोड्ने।
ए हुन्छ, अभियसली मेरो यो फर्स्ट एल्बमको फर्स्ट गाना नै म दर्शकबिनहरूलाई सुनाउन चाहन्छु, डुबा डुबा भन्ने होइन, जुन चाहिँ दर्शकहरूले मन पराइदिनु भएको छ थोरै दर्शकबिनहरूको लागि। डुबा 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 तिमी मायामा डुबा, हृदय मेरो तिमी एकैछिन बुझ, तिमीलाई माया मैले कति धेरै गर्छु, नपत्याए मेरो मनको ढुकढुकी सुन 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 सुन, मनको ढुकढुकी सुन, चाहना मेरो तिमी नै बुन, डुब डुब डुब। Thank you.
Wow, एकदमै मिठो गीत दर्शकबिनले सुनिसक्नु भएको छ। हाम्रो नवगायक हुनुहुन्छ प्रदिप लामा। यहाँहरूले पनि युट्युबमा प्रदिप लामा सर्च गरेपछि सबै गीत भेटिन्छ। यहाँहरूले पनि हेरेर अझै पनि साथ माया हौसला उहाँलाई बढाइदिनु होला। नेपालमा अझै पनि धेरै राम्रो प्रतिभावान कलाकारहरूको जन्म हुन आवश्यक छ। भनौँ अब धेरै कलाकारको त जन्म भएको छ, कतिको भ्यालु छ, कतिको भ्यालु पनि नभएको पाइन्छ। यो माहौलमा अब जर्नी अफ लभ होइन, रियल लाइफमा चाहिँ लभ परेको छ या छैन हाम्रो प्रदीपजीको?
हजुर हजुर, रियल लाइफमा भन्नुपर्दा अहिलेसम्म त छैन त्यस्तो होइन, होइन त्यस्तो मन राम्रो लाग्ने, जस्तै अब कोही राम्रो लाग्ने त्यस्तोहरू त हुन्छ नि अभियसली होइन, कोही राम्रो छ भने अभियसली लाइक गरिन्छ।
होइन होला। हजुर, as a fan, as a साथीमा लिनुहुन्छ
त्यस्तो खासै त्यस्तो एउटा as a friend, as a good friend, अब जस्तै अब तपाईँ राम्री हुनुहुन्छ, एज मैले तपाईँलाई लाइक गरेँ, एज अ हामी फ्रेन्ड हुनुहुन्छ त्यो सन्दर्भमा छ। र लाइफको जिन्दगीको जुन लाइफ पार्टनर भन्ने त्यस्तो चाहिँ अहिलेसम्म मैले उयो गरिरहेको छैन। अहिले म एकदमै साङ्गीतिक यात्राको माहौलमा छु।
करियरको स्ट्रगल लाइफमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, स्ट्रगल पिरियडमा छु र साङ्गीतिक यात्रामा छु र यसमा रहिरहनेछु भन्दा हुनाले त्यो जुन हामीले लभ जुन प्रेम त्यस्तो उयसमा चाहिँ अहिलेसम्म मैले सोचेको छैन र भविष्यमा होला, भविष्यमा कतै न कतै त भइ नै हाल्छ होइन।
हजुर, एक
भविष्यमा भइसकेपछि अभियसली हजुरलाई भन्नेछु।
भन्ने चाहिँ होइन, भोज खानुपर्छ, भोज खुवाउनुपर्छ, पार्टी दिनुपर्छ।
अभियसली अब त्यो भएपछि त अब पार्टी भन्ने त भनिहाल्छ आफ्नो फ्रेन्ड सर्कल।
भनेपछि म साइड लागे हुने भयो।
हजुर, त्यस्तो होइन, त्यस्तो अब तपाईँलाई पनि इन्भाइट भइ नै हाल्छ, रमाइलो भइ नै हाल्छ, हामी एज अ पार्टी हुने भइहाल्छ, त्यस्तो साइड भन्ने चाहिँ हुन्न।
हुँदैन। ओके, अल राइट। अब साङ्गीतिक यात्रा नै जोडौँ। यहाँको भनिहालेँ भर्खरै देशभक्ति अलिकति मर्मस्पर्शी गीत युट्युबमा आएको छ, हामी नेपाली बोलको गीत मेनुका पौडेलसँग गाउनुभएको छ होइन?
हजुर हजुर
के लाग्छ यो अब गीत सङ्गीतबाट पछिल्लो समय आफूलाई कतिको अब अझै प्रदिप लामा भनेर कसरी चिनाउँछु होला, कसरी सक्छु भन्ने के लाग्छ यहाँलाई?
हजुर। त्यस्तो त अब जस्तै चिनिने भनेको त आफ्नो आफ्नो प्रस्तुतिहरू लिएर आइसकेपछि दर्शक माझ लिएर आइसकेपछि नै दर्शकले चिनिने हो। र मैले भर्खरै हामी नेपाली भन्ने एउटा राष्ट्रिय भाव भएको गाना ल्याएको छु, जसमा चाहिँ मेरै सङ्गीत छ र मेनुका पौडेलजी र हाम्रो पुष्कर सुनार दाई र म आफै स्वयंले पनि गाएको छु र शब्द सुरज दासले लेख्नु भएको छ, एकदमै राम्रो छ होइन। त्यो हिसाबले अब जस्तै अरू अरू गाना गरेँ मैले, अब यो फर्स्ट राष्ट्रिय भाव, राष्ट्रिय सङ्घ, राष्ट्रिय एउटा गीत भन्ने चाहिँ मैले फर्स्ट टाइम गरेको छु र यो गर्दाखेरि रमाइलो भयो। आफ्नो एउटा राष्ट्रप्रति एउटा भावना, एउटा जुन फिल थियो नि मैले यो गानामा पोखेको छु र दर्शकबिनहरूले पनि मन पराइदिनुहुन्छ भन्ने मलाई आशा छ।
युट्युबमा 66K views पुगिसकेको छ,
हजुर, अहिले भर्खरै 1 विक्स लगभग भयो होला, 66K पुगिसकेको छ।
राम्रै भ्यू गइरहेछ।
दर्शकहरूले कमेन्ट्सहरू पनि राम्रै दिइरहनु भएको छ।
हुन्छ नि, आफूलाई पनि आउँछ होला नि म्यासेजहरूमा होइन, आफूलाई पनि भाइबहरू दिनुहुन्छ, फिडब्याकहरू दिनुहुन्छ, कस्तो आइराखेको छ आफूलाई अब दर्शकबाट आफूबाट?
त्यस दर्शकहरूबाट त एकदमै राम्रो आइरहेको छ। जस्तै यो गानाहरू राष्ट्रिय गाना एकदम शब्द र स्वर सङ्गीत एकदमै राम्रो छ भन्ने आइरहेको छ होइन। र अझै अगाडि बढ्नुहोस्, अझै यस्तै प्रस्तुतिहरू ल्याउनुहोस् भन्ने फिडब्याकहरू कमेन्टहरू आइरहेको छ र त्यो फिडब्याक कमेन्टलाई म मध्यनजर राखेर अरू आगामी प्रस्तुतिहरू दिने कोसिस गर्दैछु।
भनेपछि आगामी दिनमा अझै पनि माथि जानलाई पोजिटिभ सरसल्लाह सुझाव, कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्ने कोसिस गर्नुहोस् भन्ने सरसल्लाह दिनुभएको छ भन्नु।
एकदम एकदम दर्शक बिनहरूले त्यस्तै राम्रो एकदमै राम्रो कमेन्टहरू दिइरहनु भएको छ, अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस्, राम्रो छ भन्ने त्यस्तै कमेन्टहरू आइरहेको छ।
यही अब हामी नेपाली गीत नै सुनौँ दर्शकहरूमा। अब कतिपयले सुन्नुभएको छैन होला, दसैँको माहौलमा बिजी व्यस्त हुनुहुन्छ होला होइन, अवश्य पनि सुनौँ अनि उहाँहरूले पनि फेरि पनि सर्च गरेर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला।
हजुर हजुर हजुर। ए हुन्छ, थोरै दर्शकहरूको लागि लाइभमा। नेपाली हामी नेपाली, नेपाली हामी नेपाली, नेपाली हामी नेपाली, नेपाली वीर गोर्खाली, नेपाली नेपाली हामी नेपाली, मधेसका हैनौँ पहाडका हैनौँ हामी नेपाली, नेपाली नेपाली हामी नेपाली, संसारमा चिनिने हाम्रै वीर गोर्खाली, नेपाली हामी नेपाली। धन्यवाद।
Thank you, एकदमै मिठो गीतको लागि यहाँलाई thank you so much. र कस्तो फिल हुन्छ अब यो गाउन धेरै गाह्रो छ होइन, होइन धेरै नै अब जति कतिपय चाहिँ अब सङ्घर्ष गरेर पनि सक्नुभएको छैन नि त कतिपयले त, कतिको गाह्रो फिल हुन्छ आफूलाई?
हजुर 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 हजुर। होइन, गाउन त भन्नुपर्दा एकदमै गाह्रै चिज हो होइन। कहिले पनि अब जहिले पनि हामी राम्रो गाउने प्रयासमा नै हुन्छौँ होइन। अब कहिले पनि अब जस्तै आफू परिपक्व एकदम पर्फेक्ट भयो भन्ने हुँदैन, जति गयो त्यति बुझ्दै गइन्छ, त्यति सिक्दै गइन्छ। अब त्यही हो, आफू अब साङ्गीतिक क्षेत्रमा लागिसकेपछि एउटा सङ्गीतको म्युजिकको एउटा स्टुडेन्ट भइसकेपछि दर्शकबिनहरूलाई एउटा राम्रो दिने कोसिस हो होइन। त्यो कोसिसमा आफूले सक्दो प्रयास गर्ने हो होइन। बुझेको कुराहरू अब मनमा लागेको कुरा त्यो प्रयास जारी नै रहनेछ र त्यो बुझेको कुराहरू सक्दो बेस्ट दिने कोसिस रहनेछ।
प्रयास जारी छ, कोसिस गर्नु होइन।
हजुर
अब अहिले सोच्नुहुन्छ नि त, यो अब क्लासहरू पनि लिनुभएको छ औपचारिक रूपमा होइन, यताउता अब सङ्गीतमै बिजी हुनुहुन्छ, तर सङ्गीतमा नआउनु भएको भए, यो गीत सङ्गीतमा नआउनु भएको भए आफूलाई के कुन ठाउँमा के गर्दै हुन्थ्यो होला भनेर इमेजिन गर्नु?
हजुर हजुर हजुर। सङ्गीतमा एज अ नभएको हुँदा चाहिँ अब नहुने हुँदा चाहिँ अब म अब त्यस्तो भन्ने त हुँदैन, खोइ आफूलाई पनि थाहा छैन। अब किनभने बच्चैदेखि अब गाउने रुचि भएको हुनाले म सङ्गीत अरू त सोचेको थिएन।
अरू सोच्नु भएन
तैपनि अब हुन्छ नि त एउटा अब मैले अब म्यानेजमेन्ट लिएर पढेको हुनाले चाहिँ अब म म्यानेजमेन्टको कुनै फिल्डमा हुन्थ्यो होला सायद होइन। र अब सङ्गीतमा रुचि भएको कारणले चाहिँ अब साङ्गीतिक फिल्डमा छु। र त्यो यो नभएको भए अब कुनै एउटा म्यानेजमेन्ट फिल्डमा हुन्थ्यो होला सायद।
है।
हजुर हजुर
अब लगभग हामी ताजा गफको अन्त्यमा छौँ होइन, अब दर्शकलाई के भन्नुहुन्छ, आगामी दिनमा के के गर्ने प्लानिङमा हुनुहुन्छ, यो सबै खुलाइदिनुहोस्।
हजुर हजुर हजुर। होइन, अब त्यस्तै हो, मेरो प्रस्तुतिहरू आगामी दिनमा पनि आउनेछ र दर्शक बिनहरूलाई मध्यनजर राखेर उहाँहरूले कस्तो मन पराउनुहुन्छ होइन, मेरो माग अनुसार र मेरो अब एउटा हुन्छ नि प्रस्तुतिहरू, मेरो सिर्जनाहरू अवश्य पनि आगामी दिनमा आउनेछ।
बजारको माग अनुसार।
र त्यही हो, नेपाली म्युजिकलाई मन पराइदिनु हुन भन्ने म हार्दिक अनुरोध गर्दछु। र जहिले पनि जहाँ भए पनि नेपाली म्युजिकलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने एकदमै म आशा राख्दछु। र सन्ध्या टिभी हेरिरहनु हुने दर्शकबिनहरूलाई नेपाली म्युजिकलाई सपोर्ट गरिदिनु हुन भन्ने म हार्दिक अनुरोध गर्दछु।
अवश्य पनि दर्शकबिनहरूले सुनिसक्नु भएको छ र उहाँलाई अझै पनि प्रदिप लामा भनेर सर्च गरेर उहाँको गीतहरूलाई माया गरेर सपोर्ट गरिदिनु होला र यहाँको मनमा जे लाग्छ कमेन्ट बक्समा फिडब्याक होइन, कमी कमजोरी लाग्छ भने उहाँले सुधार्दै आगामी दिनमा अझै पनि उहाँले छुट्टै एउटा साङ्गीतिक क्षेत्रमा छुट्टै इस्टाब्लिससँगै प्रदिप लामा भनेर चिनाउनु हुनेछ र आउनुहुनेछ हामी माझ। आफ्नोलाई भन्दा राम्रोलाई प्राथमिकता दिने गरौँ दर्शकबिन भन्दै आजको हाम्रो नव गायक हुनुहुन्थ्यो विशिष्ट पाहुना प्रदीपजी, यहाँको इम्पोर्टेन्ट टाइमको लागि thank you so much भन्दै बिदा हुन चाहन्छौँ।
हस् त, धन्यवाद तपाईँहरूलाई पनि। र सन्ध्या टिभीले मेरो यो केही कुराहरू राख्ने मौका दिनुभयो, त्यसको लागि एकदमै सन्ध्या टिभी टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्छु। र
र अन्त्यमा सन्ध्या टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला भनिदिनुहोस्।
अभियसली सन्ध्या टिभी हेरिरहनु जति पनि हेरिरहनु भएको छ आउने दर्शकबिनहरूलाई please don't forget to subscribe Sandhya TV भन्न चाहन्छु। हस् त, धन्यवाद।
Bye bye, see you.
हस्।